कालीगण्डकी डाइभर्सनको विषयमा म यति मात्रै भन्छु, यहाँ हाम्रो 4 नम्बर र 5 नम्बरका नेताहरू बहस छ, एउटाले नलै छाड्दैन, एउटाले दिँदै दिन्न भन्ने बहस छ। म त्यो बहसमा छैन। मैले काली गण्डकीबाट अहिलेसम्म मर्दाखेरि नुहाउने, एकादशीमा नुहाउने देखि बाहेक के काममा प्रयोग गरेका छौँ? प्रयोग केही पनि नगर्ने, सल्ल बगिराख्नुपर्छ भनेर हुन्छ अबको जमानामा, बढीभन्दा बढी प्रयोग गर्ने हो। त्यसैले मैले कालीगण्डकीको पानी रामदेदेखि मुनि मेरो निर्वाचन क्षेत्र पर्छ, मेरो निर्वाचन क्षेत्रभित्र सुक्खा जमिन कालीगण्डकीको पानी लिफ्ट गरेर तानेर सिँचाइ गर्ने, खानेपानी छैन, मूल पनि छैन, कालीगण्डकीको पानी तानेर पिउने पानीमा प्रयोग गर्ने, कति बढी त्यो गर्न सकिन्छ त्यसमा लागेको छ। अरू दिने र नदिनेमा लागेको छ। म कालीगण्डकीको पानी कति धेरै चाहिँ जनतालाई दिने अथवा हामीले लिने भन्नेमा लागिरहेको छु। त्यति मात्र होइन, कालीगण्डकीमा अहिले रामदेदेखि गैँडाकोटसम्म जल यातायात जलमार्ग चलाउनको लागि सर्वेमा परेको छ। मैले उनीहरूलाई भनेको छु कर्मचारीलाई, त्यो धेरै लामो भयो, तपाईँले असेर्दीदेखि डेढ गाउँसम्म राम्रोसँग नापिदिनुहोस्, जलमार्ग चल्ने। जलमार्ग भनेको त पानी जहाज 300 जना बोक्ने मात्रै सम्झेर हुन्छ, 7 जना 9 जना बोक्ने पनि जलमार्ग हुन्छ, जलयातायात हुन्छ। ऱ्याफ्टिङ टुरिस्टहरूको लागि राम्रो, किनभने ऱ्याफ्टिङमा एकहोरो मान्छे हिँड्छ, उहाँ तल गएपछि त फेरि गाडीमै चढेर आउनुपर्छ। तर जलमार्गमा ओहोर दोहोर चाहिँ मान्छे सामान बोकेर अनि मान्छे प्यासेन्जर जस्तो यो गाडीमा जस्तै ओहोर दोहोर हिँड्छ। हो, त्यो खालको ऱ्याफ्टिङ के अरे जलमार्ग चलाउने गरी यो वर्ष त्यहाँ सम्भाव्यता अध्ययन हुँदैछ। अनि तपाईँहरू मात्रै होइन, अस्ति नै 5 नम्बर प्रदेशको सांसदहरूलाई अर्थमन्त्रीले बोलाउनु भएको थियो यो वर्षको बजेट आउनुभन्दा अगाडि। मैले यही कुरो राखेँ, जल यातायातको कुरो राखेँ, अरू साथीहरू हाँस्नुभयो। त्यतिखेर टोपबहादुर रायमाझी, विष्णु पौडेलहरू हुनुहुन्थेन, हाँस्नुभयो। त्यसपछि नेताहरूलाई सुनाउनु भएको छ उहाँले, उहाँले भनेको ठिक हो, किनभने जल यातायात चलाउनको लागि पनि अप्ठ्यारो नपर्ने स्थितिमा बल्ल त्यो पानी लैजाने कुरो हुन्छ भन्नुभएछ। त्यो यो वर्ष डिटेल सर्वे सिद्धिन्छ, तर डिटेल सर्वे सिद्धिएपछि पनि थुप्रै काम बाँकी रहन्छ। कसले हो पैसा हाल्ने, कुन देशले हो त्यो काम गर्ने, सहमति यहाँ हुन्छ कि हुँदैन, त्यो कुरो हुन्छ। नम्बर 1। नम्बर 2, तपाईँहरूले या हाम्रो यो अहिले चाहिँ कालीगण्डकी डाइभर्सनको बस चलाउनेहरूले थाहा पाएर पनि जनतालाई सुनाउनुहुन्न भनेर नसुनाएको या थाहा नपाएको। कालीगण्डकीको पानी डाइभर्सन मात्र होइन, उत्तर गङ्गाको पानी कालीगण्डकीमा ल्याउने पनि योजना छ। उत्तर गङ्गा भनेको कहाँ हो? बागलुङबाट पूर्वी रुकुम भएर सल्ल बग्ने नदीलाई छेडेर त्यहाँबाट पनि पानी बडीघाट खोलामा खसाल्ने, विद्युत निकाल्ने, र त्यो ठाउँमा पनि रुकुमका सांसदहरूले विरोध गरेका छन्, हाम्रो पानी लैजान दिन्न भनेको छ। बागलुङकाले जसरी पनि गर्नुपर्छ भन्छ, उता रुकुमतिरकाले हामी हाम्रो पानी दिन्न भनेको छ, त्यहाँ पनि विवाद छ। उत्तर गङ्गा एउटा सिङ्गो नदी यहाँ मिसाएर कालीगण्डकी डाइभर्सन गर्ने खालको सरकारको प्लान छ। त्यसमा हामीले अहिले तत्काल तपाईँहरूले समर्थन गर्नु जरुरी छैन, तत्काल विरुद्धमा झन्डा उठाएर हिँड्नु पनि विचार गर्नुपर्छ भन्छु मैले। हाम्रो योजनै छैन, कालीगण्डकीको पानी यहाँ खटखट्टै ल्याउने जनतालाई दिने योजनै छैन, दिनुहुन्न मात्रै भनेर के हो? बाटोको कसले भनेको थियो नि, खानेपानी चाहिन्छ भन्ने, पाइप गाड्नलाई जग्गा नदिने त्यस्तो पनि हुन्छ? हुँदैन। बाटो चाहिन्छ भन्ने, बाटोको लागि जग्गै नदिने त्यस्तो हुन्छ? हुँदैन। हाम्रो माग सम्पूर्ण पुरा गरेछ भने विचार गरौँला भन्ने हो, ढाडमा राखेर बोल्ने हो। अहिले 4 नम्बर प्रदेशका नेताहरू के बोलेका छन्? घाँटी काटे पनि दिन्न अरे। किन भन्दाखेरि हाम्रो आधा हक छ, अलग देश हो, 4 नम्बर अलग देश, 5 नम्बर अलग देश हो, एउटाले अर्कोलाई सम्मान गर्ने कुरो, तर अलग देश जस्तो तेरो मेरो त्यहाँ पेट बाँडो लाउने जस्तो सम्झनु हुँदैन। उहाँहरूले पनि प्लान ल्याउनु पर्यो नि, हाम्रो यस्तो योजना छ, यस्तो योजना छ, यस्तो योजना छ, यस्तो योजना छ भनेर केही नल्याउने, पानी दिन्न मात्रै भन्ने हुँदैन। यताका बुटोलतिरका उहाँ हाम्रो मेयर साहबले भनिसक्नुभयो, काङ्ग्रेस कम्युनिस्ट त सबै एक छन् पानी यो लैजानेमा।
उहाँहरूले लैजान्छु भन्ने यहाँ चाहिँ गैँडाकोटसम्म अथवा यहाँ हाम्रो निस्तीको दमरासम्म 5 नम्बर प्रदेश छैन। 5 नम्बर प्रदेशका मान्छेलाई मारेर लैजान पाइन्छ? कदापि पाइँदैन। त्यस कारणले हामी अहिले त्यो बहसमा लाग्ने, अरू लाग्दै गर्छ, हामी के गरेर कालीगण्डकीको पानी हामीले प्रयोग गर्न सकिन्छ भनेर लाग्ने हो। यसरी लाग्दा एउटा काम मैले भने जल यातायातको कुरो भइरहेछ, 1.5 मिटर पानी चाहिने रहेछ जल यातायात चलाउनलाई, स्टिमर चलाउनलाई 1.5 मिटर पानी हुनुपर्दो रहेछ। त्यति भयो भने सल्ल चल्दो रहेछ। अनि हुगीमा कालीको पानी तानेर सिँचाइ गर्ने कार्यक्रम सुरु भइरहेछ। गेजामा 10 नम्बर वार्डको कुमाल गाउँमा कालीको पानी तानेर त्यहाँ सिँचाइ गर्ने योजना अहिले लास्ट स्टेजमा पुगेको छ। यहाँ एक्लेटारको कटरतारमा कालीगण्डकीको पानी तान्ने त्यहाँ बजेट थोरै परेको भएर भन्दा त्यहाँ चाहिँ कालीगण्डकीको पानी तानेर त्यहाँ कटरतार पिपलतार चौरतिर त्यहाँ सिँचाइ गर्ने कार्यक्रम बनिरहेछ। वेलतिर आएपछि त्यो के भन्छ यो बरातार होला, बरातारमा त्यहाँ पनि उनीहरूले हेरेर गएको छ, कालीको पानी तान्ने नभए त्यतै वारीको तुरुन्डीको पानी तानेर त्यहाँ सिँचाइ गर्ने। यो गौरानमा असम योजना पर्छ, डिटेल सर्वे भइसक्यो, पानी तानेर चाहिँ कालीको पानी त्यहाँ तानेर सिँचाइ गर्ने। भलाटारमा काम सिद्धिन लागिसक्यो, उनीहरूले कालीभन्दा निस्तीको नजिक हुन्छ भनेर निस्तीबाट तानिरहेछ, तान्नको लागि योजना आधा भइसक्यो। थुलबेसीमा त्यही खालको हेरेर गएको छ। अरू कुनै छ भने तपाईँहरूले भन्नुहोस्। यत्रो सानोतिनो फुच्चे गरेर हुन्न, यहाँको पानी यसरी तानेर यहाँको यति सय रोपनीमा हामी यस्तो गर्न मिल्छ नि भनेर तपाईँको आइडिया छ भने मलाई दिनुहोस्, म त्यसमा लड्छु। किनभने सरकारले यो नदी बेसिन क्षेत्रको पानी बगिरहेछ, त्यहाँ सुक्खा जग्गा छ, पानी बगिरहेछ, खानेपानी छैन, यो समस्या समाधान गर्ने गरी अफिस खडा गरेको छ। हामी अगाडि जाउँ, यसरी अगाडि जाँदाखेरि समस्याको समाधान निस्कन्छ।
डिपिआर तयार गर्ने गरी अगाडि बढेको विषय हो। यो प्रदेश सरकारले पनि अगाडि बढाइरहेको छैन। यो कालीगण्डकी डाइभर्सन गर्नुपर्छ, तर यसबाट पर्ने प्रभावको मूल्याङ्कन गरेर गर्नुपर्छ भनेर त्यहाँ प्रदेश सरकारले भनेको छ। त्यसबाहेक बजेट विनियोजन गरेको छैन। सङ्घीय सरकारले डिपिआर गराउने गरी अगाडि बढेको कुरा हो भन्ने मैले पनि बुझेको छु। अब कालीगण्डकीको यो तल्लो बेल्ट भनेपछि यतै हामी भएकोतिर पर्छ। नदी, काली नदी साँच्चीकै उता सबै लाने हो भनेदेखि यतातिर असरै पर्दैन, केही पनि हुँदैन अनि खासै समस्यै आउँदैन भन्ने कुरो जस्तो मलाई पनि लाग्दैन। किनभने नदी फर्काएर सबै उता लगेपछि त यतातिर पानी नै नआउने भएपछि त यथावत स्थिति त भएन। अब पानी सुकेपछि त के के हुन्छ हुन्छ अब भन्ने कुरा धेरै जनताहरूले आशंका गरेको र धेरै जनताहरूले चासो लिएको, यो तटीय क्षेत्रका मानिसहरूले चासो लिएको विषय नै हो। त्यसरी जनप्रतिनिधिको नाताले मैले पनि बुझ्नुपर्छ भन्ने बुझेको छु। तर अब यो सङ्घीय सरकारले अगाडि बढाएको कुरा भएको हुनाले यस विषयमा कस्तो किसिमले अगाडि बढाएको छ र अब त्यो सरकारले यहाँ यतातिर पर्ने असरको बारेमा ध्यान दिन्छ कि दिँदैन, अनि दिइरहेको छ कि छैन, अनि के गर्दैछ त, यहाँको जनताहरूलाई कसरी चित्त बुझाउँदैछ, यहाँ पानी सुक्यो भने कस्तो हुन्छ भन्ने बारेमा उसले के सोचिरहेको छ, अथवा पानी नै सुक्दैन कि भन्ने स्पष्ट गरेर हामीलाई बताउन सक्ने हो कि, त्यो कुराको बारेमा सङ्घीय सांसदज्यू नै यहीँ हुनुभएको हुनाले उहाँबाटै त्यसबारे धेरै कुरा होला भन्ने मलाई लाग्छ।
पानीको स्रोत कहिलेसम्म रहन्छ जमिन मुनि? अब यो मान्छेको बस्ती बस्दैछ, हामी बाटोहरू पिच गर्दैछौँ, तर त्यो पानी अब केही समयपछि सुक्न सक्छ। अहिले पानीको यो चाहिँ ओपन भएको कारणले गर्दा, खुल्ला भएको कारणले गर्दा पानी सोसिएर तल गएको छ। जब बाटोहरू पिच हुँदै जान्छ ती पानीहरू सर बगेर जाने भएको कारणले गर्दा त्यो पानीहरू सुक्न सक्छ। त्यसको साथसाथै अर्को चुनौती छ, मैले अहिले उपप्रमुखजीले पनि भन्नुभएको छ, हाम्रो पानीको स्रोत सुक्यो भनेदेखि हाम्रो जीवन सुक्छ, हाम्रो यो भूमि सुक्छ, तपाईँ हाम्रो जीवन पद्धतिमा ठुलो यसले नकारात्मक असर पार्छ। हामी बाँच्ने आधारहरूमा थुप्रै कुराहरू लुक्छ। त्यसले गर्दा एउटा अर्को गम्भीर चुनौतीको विषय यही कालीगण्डकी डाइभर्सनको विषयमा मैले जहाँ पनि कुरा उठाउने गरेको छु, आज पनि मैले यहाँ भन्नै पर्छ, किनभने यो विशुद्ध खानेपानीसँग जोडिएको कारणले गर्दा रामदीदेखि करिब करिब 1.5 किलोमिटरको भागबाट तिनाउ नदीमा पानी लाँदै गर्दा तपाईँ हाम्रो यो रामपुरको भाग रामदीदेखि कति तल छ, त्यहाँको पानी गयो भने त्यसको सोर्स यहाँ आउँछ कि आउँदैन, यो कुरा महत्त्वपूर्ण कुरा छ। हामीले यहाँ खाने पानीको अहिले बोरिङ गरेर निकालेको पानी त्यो डाइभर्सन गरेर त्यहाँ गयो भनेदेखि यो पानी हामीले पिउन पाउँछौँ कि पाउँदैनौँ? त्यो मात्रै होइन, यहाँको कुरा मात्रै होइन, तपाईँको त्यहाँबाट बगेको पानी सेखामको डाँडोमा पानी सुक्छ, निस्ती खोलामा पानी सुक्छ, ज्याग्दी खोलामा पानी सुक्न सक्छ, तपाईँको सीताकुण्डमा पानी सुक्छ। त्यसले गर्दा यो कालीगण्डकी डाइभर्सन गर्ने जुन कुराहरू उठेको छ, त्यहाँ कुनै एउटा राजनीतिक दलको कुरा होइन, त्यहाँका सबै राजनीतिक दलका नेताहरूको कुरा त्यहाँ उठेको छ। त्यहाँका सबै नेताहरूले कालीगण्डकी डाइभर्सन गरेर तिनाउ नदीमा लगेर केही भाग सिँचाइ गरेर केही भाग केही पानीबाट चाहिँ जलविद्युत निकाल्ने भन्ने कुराहरू आएको छ। यो बडो ठुलो चुनौती तपाईँ हामी कालीगण्डकी बेसीका रामपुरको मात्रै कुरा होइन, रामपुर रामदीदेखि हामी तल 10वटा पालिका छौँ, 10वटा पालिकाका सबै स्थानीयवासीहरू जो चाहिँ कालीगण्डकी तटीय क्षेत्रमा हामी चाहिँ बसेका छौँ, यो सबैलाई चाहिँ एउटा चुनौतीको विषय हो। पानी लान्छ, कति लान्छ भन्ने कुरा हो। पानी करिब करिब अहिले बगेको पानी कालीगण्डकीको पानी जत्रो 3वटा नदी, यो गण्डकी बढेको बेलाको 3-4वटा जत्रै नदीको सुरुङ बन्ने 9 मिटर व्यासको चाहिँ मतलब यसको चाहिँ सुरुङ बनाउँछ। त्यो भनेको कालीगण्डकीको 3टा, यो बढेको बेलाको 3टा भन्दा ठुलो नदी अट्ने गरेको सुरुङ बन्दैछ। 9 मिटर स्क्वायर मिटरको चाहिँ मतलब एउटा सुरुङ बनाएर त्यहाँबाट करिब करिब 25-30 किलोमिटरको दूरीमा तिनाउमा लगेर केही पानी त्यहाँ खसाल्ने र केही पानी अर्को ठाउँमा लगेर फेरि सिँचाइ र चाहिँ बिजुली निकाल्ने नाउँमा तपाईँ हामी चाहिँ मतलब प्रभावित हुँदैछौँ। त्यसले गर्दा मैले विनम्र अनुरोध गरेको छु, त्यहाँका सबै नेताहरू मिलेका छन्, त्यहाँका विष्णु पौडेल मिल्नु भएको छ, त्यहाँको बालकृष्णजी मिल्नु भएको छ, त्यति बेला तत्कालीन अवस्थाका माओवादी नेता टोपबहादुर रायमाझी समेतका सबै नेताहरू एकजुट हुनुभयो। उहाँहरूले सायद चुनावी मुद्दा बनाउनु भयो के बनाउनु भयो मलाई थाहा छैन, तर कालीगण्डकी नदी लगेर हामीले सिँचाइ गर्नुपर्छ भन्ने नाममा उहाँहरूले चाहिँ ती कुराहरू उठाउनु भयो। अहिले केन्द्रीय सरकारले त्यसलाई बजेट हालिसकेको छ। अब साँच्चै यो परियोजना सुरु हुने हो भनेदेखि त्यहाँका नेताहरू मिलेर कालीगण्डकी लैजान पर्छ भनेका छन्। अब हामी यहाँका नेताहरू मिल्ने कि नमिल्ने, पानी लान हुँदैन भनेर हामी यहाँ एकजुट भएर एउटा आवाज लिएर जाने कि नजाने, यो बडो चाहिँ मतलब गम्भीर विषय छ। हामीले कुरा गरिसकेका छौँ, अस्ति पनि हामी गयौँ, मान्यज्यू हामी सँगै गयौँ, गैँडाकोटमा कार्यक्रम थियो, त्यहाँ गएर हामीले भनिएको छ कालीगण्डकी नदी डाइभर्सन गर्ने दिने पक्षमा हामी त्यहाँका सांसद पनि सकारात्मक छैनौँ, त्यहाँका कोही पनि जनताहरू सकारात्मक छैनन्, त्यसले गर्दा यो लान हुँदैन भनेर हामी बोलिरहेका छौँ। र मैले त्यति बेलै भनेको थिएँ, यहाँ कुनै नेताको दबावमा कुनै चाहिँ उपल्लो दर्जाको चाहिँ नेताले यो चाहिँ एउटा राजनीतिक इस्यु हो, यो हाम्रो पार्टीले उठाएको मुद्दा हो, त्यसले गर्दा तिमीहरू नबोल, तिमीहरू बोल्न हुँदैन, यसले गर्दा तिम्रो राजनीतिकमा चाहिँ मतलब असर पर्छ भनेर भन्छ भने म नेपाली कङ्ग्रेसको म एउटा कुनै विचार र सिद्धान्तबाट यहाँ चाहिँ आएको हुँ, मसँग पनि त्यो आस्था र विचारहरू होला, तर हाम्रा नेताले कुनै ठुलो नेताले त यो विषयमा बोलिस् भनेदेखि मैले भनेको छु म राजनीतिबाट सन्यास लिन तयार छु, तर कालीगण्डकी डाइभर्सन गर्न चाहिँ म दिन्न भनेर मैले त्यहाँबाट उद्धृत गरेको थिएँ। मैले आज यही मञ्चबाट भन्दैछु, अब यही कुरा हामीहरूले हामीसँग अलिकति समन्वय गरेर जाने कुराहरू बाँकी छन्, हामीले कुराहरू उठाएका छौँ, थुप्रै विषयमा छलफल गर्न बाँकी होला, तर यो सबैले सुनेको विषय हो। कसैले कुरा गर्दै गर्दा कसैले भेटेर कुरा गर्दैमा यो सफल हुने नहुने कुरा भन्दा पनि हाम्रो भित्री आत्मादेखि कालीगण्डकीलाई चाहिँ मतलब लान दिनु हुँदैन। यसले चाहिँ पक्क यहाँको चाहिँ कालीगण्डकी तटीयमा बस्ने सबैलाई असर पर्छ, यहाँका जङ्गलहरू सुक्खा हुनेछन्, यहाँका जमिनहरूमा कुनै किसिमको चाहिँ उत्पादन हुँदैन। कालीगण्डकी बग्दै गर्दाखेरि त्यो नदीको प्रभावले चाहिँ जमिनलाई कसिलो बनाउँदो रहेछ। एउटा भूगर्भविदसँग हामीले छलफल गरेका थियौँ, अहिले कालीगण्डकीले त्यसले प्रहारले चाहिँ तपाईँको यहाँको यो रामपुरको माटोलाई चाहिँ पसिलो बनाएको छ। यदि कालीगण्डकी चाहिँ बग्न छोड्यो भनेदेखि यहाँका पुरै भागहरू चाहिँ धस्सिन सक्छन्, किनभने जमिन खकुलो हुन्छ, त्यसले गर्दा पहिरो जाने सम्भावना हुन्छ, भाँसिने सम्भावना हुन्छ। यहाँका चाहिँ मतलब अरू कुराहरू त यहाँका हामीले हरियाली रुख बिरिया, हामीले खानेपानी मूलहरू त यी कहाँ जान्छन् जान्छन्। त्यसले गर्दा होला केही कुराहरू यति पर्सेन्ट पानी भए पुग्छ भन्ने कुराहरू होला। त्यसले गर्दा मैले भनेको छु, हामी हजार दिएर हजार लिएर अरब दिन खोज्न हुँदैन। हामीलाई भन्लान् तिमीहरूलाई यति पानी होला, यसको विकल्प यो होला। विकल्प कालीगण्डकी मात्रै होइन, एउटै नदीबाट नेपाल अधिराज्यलाई पुग्ने बिजुली एउटै नदी, त्यस्ता नदीहरू छन्, त्यसबाट चाहिँ सयौँ हजारौँ चाहिँ मतलब मेगावाट बिजुली निकालेर नेपाललाई मात्र होइन विदेशलाई बेच्ने एउटै नदी छ। आज यो धार्मिक नदी जो चाहिँ तपाईँ हाम्रो धर्म संस्कारसँग जोडिएको छ, एउटा शालग्राम पाउने विश्वको एउटा मात्रै नदी, विश्वको एउटा मात्रै अग्लो खोज भएको नदी, यो पवित्र स्थल हामी मर्दा पनि त्यहाँ गएर हामीलाई चाहिँ खुट्टा त्यहाँ राखिन्छ। हाम्रो हरेक जीवनमा हरेक कामहरू गर्दा कालीगण्डकीको पानीलाई पवित्र मानेका छौँ र हरेक किसिमका धर्म संस्कारहरूसँग हामी जोडिएको छौँ। त्यो कारणले गर्दा यो नदीलाई यत्तिकै बग्न दिनुपर्छ। सिँचाइ गर्नेहरू छन्, 81% समथिङ भूभाग तराईका चाहिँ सिँचाइ भइसकेको छ। आज 20% पानी लानको लागि कालीगण्डकी लान पर्ने, तिनौँ नदीमै ड्याम बनाएर चाहिँ पानी लाने भने तराईका सबै भागहरूमा सिँचाइ गर्न सकिन्छ। कालीगण्डकीलाई किन लान पर्ने? यत्रो चाहिँ धार्मिक संस्कार भएको नदीलाई छुन हुँदैन, हाम्रो मान्यता त्यो, हाम्रो माग त्यो हो। त्यसले गर्दा मैले अनुरोध गरेको छु कि यो नदी आफ्नै गतिमा मुक्तिनाथदेखि देवघाटसँग आफ्नै गतिमा बग्न पाओस्। हरिद्वारमा तपाईँ हरिद्वार जानुभयो भने त्यो नदीमा बेलुका आरती बाल्दाखेरि त्यहाँको दृश्य हेर्दा तपाईँलाई साँच्चै त्यहाँ चाहिँ एउटा स्वर्ग आउँछ, स्वर्गको अनुभूति हुन्छ। त्यही नदीलाई त्यस्तै बनाउन चाहिँ हामी सक्छौँ। केही सङ्घ संस्थाहरू त्यसरी केही विदेशीहरू यहाँ आएर केही काम गर्न खोज्यो भनेदेखि हामी त्यसलाई स्वागत र सम्मान गर्नुपर्छ। त्यसले गर्दा मेरो अनुरोध छ, हामी सबै यो कालीगण्डकीको विषयमा एकजुट भएर लाग्न म अनुरोध गर्न चाहन्छु।